2079 सालको संसदीय निर्वाचनको सबैभन्दा ठूलो स्टोरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय थियो। निर्वाचन आउनु केही महिना अघि मात्र खुलेको यो पार्टीले जसरी मुलुकभर लाखौं मतदातालाई उत्साही र उद्वेलित पार्दै मतदान केन्द्रमा पुर्यायो, त्यसले नेपाली राजनीति तरङ्गित बनायो। 2080 वैशाखमा भएको चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनले चर्चाको शिखरमा पुर्यायो। त्यसपछि आगामी निर्वाचनमा बहुमत ल्याउने उद्घोषसहित मिसन 84मा लागेको रास्वपालाई इलाम 2 को उपनिर्वाचनमा भने झड्का लाग्यो। गत वैशाख 15 गते भएको उपनिर्वाचनमा रास्वपा आफ्नो पार्टीका उम्मेद्वारलाई जसरी पनि जिताउन हरदम प्रयासमा मात्र भएन, पार्टीका केन्द्रीय तहका अधिकांश नेता इलामका गाउँ-गाउँ परिचालित भए। तर नतिजा भने सोचे भन्दा ठ्याक्कै उल्टो आयो। रास्वपाले जनमत समेत जोगाउन सकेन। यसलाई कतिपयले रास्वपाको रफ्तारमा लागेको ब्रेकका रूपमा पनि अर्थ्याए। तर काठमाडौँ 16 को वडाध्यक्षमा रास्वपाकी रोजिना श्रेष्ठ विजयी भएकी छन्। स्थानीय तहमा यो रास्वपाको पहिलो जित हो। रास्वपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन्। 2079मा विजयी भएको कंग्रेस भने तेस्रोमा धकेलिएको छ। कंग्रेसका देवेन्द्र पाठकले 2214 मत पाएका छन्। यो वडाबाट कंग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। त्यस्तै एकीकृत समाजवादीका मिनबहादुर मानन्दरले 1092 मत पाउँदा राप्रपाका श्यामकृष्ण श्रेष्ठले 742 मत प्राप्त गरेका छन्। 742 मत पाए भने स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र अर्का स्वतन्त्र सम शाक्यले 334 मत पाए। यो वडामा यसअघि कंग्रेस विजयी भएको थियो। कंग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। पार्टीका गतिविधि र सभापति लामिछानेको विवादित छविले रास्वपामा जनविश्वास घट्दै गएको विश्लेषण हुन थालेको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रास्वपा सभापति लामिछाने अहिले पनि प्रहरी हिरासतमा छन् भने रास्वपा कार्यकर्ता सडकमा छन्। यही बेला रास्वपाले स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गरेको थियो। सभापति रविको बचाउमा व्यस्त हुँदा रास्वपाले स्थानीय तह उपनिर्वाचनको राम्रो तयारी समेत गर्न पाएको थिएन। अन्य दलसँग पनि रास्वपाले सहकार्य गरेको थिएन र पनि काठमाडौँ 16मा जित निकाल्दै रास्वपाले आशा कायमै राखेको छ। यसअघि 2079 वैशाखमा भएको स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचनमा रास्वपाले भाग लिएको थिएन। 2079 साल वैशाख 30मा भएको स्थानीय निर्वाचनपछि मात्र रास्वपा गठन भएकोले त्यसबेलाको निर्वाचनमा सहभागी हुन पाएको थिएन। 2079 असार 7 गते रास्वपा आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएकोले त्यसअघि सो पार्टी निर्वाचनमा सहभागी हुन पाएको थिएन। तर रास्वपा गठनपछि 2079 मङ्सिरमा भएको संसदीय निर्वाचनमा उसले प्रदेशमा उम्मेद्वार नउठाई सङ्घीय संसदमा मात्र उम्मेद्वार उठाएर 20 सिट जितेको थियो। उपनिर्वाचनमा एक सिट थप्दै उसले रास्वपाका 21 सांसद उपनिर्वाचनमा एक सिट थप्दै अहिले रास्वपाका 21 सांसद रहेका छन्। आशा र निराशाका बीच उदाएको रास्वपाको राजनैतिक भविष्य यो स्थानीय तहको उपनिर्वाचनले पनि प्रश्न पार्ने विश्लेषण हुँदै आएको थियो। तर काठमाडौँ 16मा रास्वपाकी उम्मेद्वार विजयी भएपछि 84को निर्वाचनमा रास्वपाको सहरी क्षेत्रमा उपस्थिति दरिलो हुन सक्ने देखिएको छ। एकल बहुमत ल्याउने उद्देश्यसहित मिसन 84मा लागेको रास्वपाले आगामी निर्वाचनमा कस्तो नतिजा ल्याउला त्यो चाहिँ निर्वाचनसम्म कुर्नै पर्छ।